नमस्कार। पोखरा फाइनेन्सको बारेमा एउटा निकै नै चाखलाग्दो खबर आएको छ। एउटा यस्तो वित्तीय नतिजा जसले सबैलाई चकित पारेको छ। आउनुहोस्, आज हामी यही नतिजाको गहिराईमा पुगेर यसको पछाडिको सत्य र कम्पनीको भविष्यको बाटो कस्तो होला भनेर केलाउँ। ल हेर्नुहोस् त, पहिलो नजरमा त पत्याउनै गाह्रो। जम्मा 3 महिनाको फरकमा 6 करोडको घाटाबाट सिधै 30 करोडको नाफामा आखिर यो भयो चाहिँ कसरी? आउनुहोस्, आज यही रहस्यको पर्दाफास गरौँ। यहाँ हेर्नुहोस् त, पहिलो र दोस्रो त्रैमासिकको फरक कति छ? आश्विन मसान्तमा कम्पनी 6 करोड 45 लाखको घाटामा थियो होइन, तर पुस मसान्त आइपुग्दा त 29 करोड 83 लाखको नाफामा देखियो। यो जुन नाटकीय परिवर्तन छ नि, हो यही नै हो आजको हाम्रो छलफलको मुख्य विषय।
ल, अब यो जुन हेडलाइनमा देखिएको नाफा छ नि, यसको पछाडिको असली कथा के रहेछ त्यो खोतलौँ है त। साँच्चै यो नाफाको वास्तविक स्रोत चाहिँ के होला?
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। यो नाफा कम्पनीले आफ्नो नियमित ब्याज आम्दानीबाट कमाएको होइन। हेर्नुहोस् न, मुख्य व्यवसायबाट त जम्मा 3 करोड 35 लाख मात्रै आम्दानी भएको छ, तर 40 करोडभन्दा बढी रकम त एउटा बिल्कुलै फरक, एकपटकको लागि मात्रै आएको स्रोतबाट देखिन्छ।
हो, त्यो एकपटकको आम्दानीलाई अकाउन्टिङको भाषामा इम्पेयरमेन्ट रिभर्सल भनिन्छ। अब सरल भाषामा बुझ्दा यो भनेको के हो भने, पहिल्यै ल यो पैसा त डुब्यो, अब उठ्दैन भनेर छाडिसकेको खराब ऋणबाट पैसा फिर्ता आउनु हो। भनेपछि त कुरो प्रष्ट भयो नि होइन? नाफा नयाँ बिजनेस गरेर होइन, पुरानो ऋण उठाएर मात्रै आएको रहेछ। अनि कम्पनीले किन यसरी ऋण उठाउनमा मात्रै ध्यान दियो त? यसको पछाडि पनि एउटा कारण छ। नियामक निकाय मतलब राष्ट्र ब्याङ्कले नयाँ व्यापार गर्नमा नै रोक लगाएको थियो। अब यस्तो भएपछि कम्पनीसँग पुरानो ऋण उठाउनु बाहेक अर्को विकल्प नै के रह्यो र?
खैर, यो ऋण उठाएर नाफा त देखियो, तर यसले कम्पनीको समग्र वित्तीय स्वास्थ्यमा चाहिँ कस्तो असर पार्यो त? आउनुहोस्, अब यसको केही आधारभूत सूचकहरू हेरौँ। यो तालिकामा हेर्नुहोस् त, दुईवटा कुरामा निकै राम्रो सुधार देखिन्छ। एउटा निष्क्रिय कर्जा र अर्को पुँजी पर्याप्तता। निष्क्रिय कर्जा जुन पहिले 38% थियो, त्यो घटेर 25%मा झरेछ। अनि सबभन्दा ठूलो कुरा, जुन पुँजी कोष अनुपात माइनसमा थियो, त्यो अहिले सकारात्मक भएर 6.71%मा पुगेको छ। यो त राम्रो सङ्केत हो।
तर एकछिन, सुधार त भयो, तर 25%को निष्क्रिय कर्जा भनेको अझै पनि एकदमै जोखिमपूर्ण अवस्था हो। किनभने नियामक निकायले त 5%को मात्रै सीमा तोकेको छ। हिसाब गर्नुहोस् त, यो त सीमाभन्दा 5 गुणा बढी हो। अवस्था अझै गम्भीर छ।
अब निष्क्रिय कर्जा भनेको के हो भनेर पनि छोटकरीमा बुझिहालौँ। सामान्यतया यदि कसैले लिएको ऋणको किस्ता 3 महिनाभन्दा बढी समयसम्म